घामड घामड घाम आयो काहीँ नभएको घामड। आयो सबलाई साथ दिने नाम हो यसको घामड। आयो सबलाई साथ दिने नाम हो यसको घामड। गाउँ सहर जताततै पुग्न सक्ने घामड, सबलाई आँट दिन खोज्ने नाम हो यसको घामड। झामड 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 आयो सबले चिन्ने घामड। घामड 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 आयो काहीँ नभएको घामड। घामड। टोल टोल र छरछिमेकमा झुटो मिठो बोल्ने, एकअर्काको मनमुटु र पोल समेत नै खोल्ने, जसलाई पनि माग्दै हिँड्छन् भन्दै पैसा सापट, लिम भने नि पार्न थाल्छन् उल्टै हामीलाई झामड। झामड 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 आयो काहीँ नभएको घामड। घामड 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 आयो अचम्मैको घामड। चोर्ने काम गरिन्न उनले चोरैसरी हुने, राम्रो गर्न थाल्छ तर झनै उल्टो हुने, नेतादेखि हाकिमसम्म नचिन्ने कोही छैन, भाषण गर्न खोज्छ तर राम्रो बोल्ने होइन। झामड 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 आयो काहीँ नभएको घामड। घामड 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 आयो अचम्मैको घामड। घामड घामड घाम आयो काहीँ नभएको घामड।
के तपाई वर्षौंदेखि रोगले ग्रस्त हुनुहुन्छ? हस्पिटल धाउँदा धाउँदा निको नभएर दुखी हुनुहुन्छ? यदि यस्तो हो भने नेपाल झाँक्री संघबाट मान्यता प्राप्त बनझाँक्री तान्त्रिक सेवालाई सम्झनुहोस्, जहाँ छोप्ने, काम्ने, मुर्छा पर्ने, नास पिनास, हरदार, जन्डिस, दिन दशा ग्रह शान्ति पार्नुको साथै बच्चाहरूलाई रुन्चे लागेमा झारफुक गरी जन्तर बुटी बाँधिन्छ र आयुर्वेदिक पद्धतिबाट पनि उपचार गरिन्छ। स्थान गोकर्णेश्वर नगरपालिका 5 चोरपाटी ओह्रालो, विश्रान्ति तरकारी बजार गल्लीबाट 50 मिटर पर। प्रमुख झाँक्री दिलकुमार तामाङ। सम्पर्क 9841 4507 90 र 9818 096 872।
बरु तिमी जति पैसा माग्छौ म दिन तयार छु, एउटा रोटी मिलाइदिनु मलाई।
अनि मारी रोटी चाहिँ कस्तो, वाल भएको कि नभएको?
बाबा, एक दुई दिन उहाँसँग बसेर आउन मिल्दैन?
नानी, मारी तिमी मेरो केरा खान्छौ?
छि, यो अङ्कल त कति मातेको।
केटी पक्षको पाहुनालाई खुवाउनलाई केटा पक्षले आफैले काटेर गोरुको मासु ल्याउनु पर्छ।
सही हो।
नारायण नारायण हरि हरि। तर त्यो सम्भव छैन, उनीहरूको कुल खानदानमा त्यस्तो चल्दैन।
सही हो।
मैले तिम्रो र राजेशको बिहे गराएर तिम्रो जिन्दगी पनि सुखमय बनाइदिन चाहन्छु।
यो एकान्त ठाउँमा एक्लै केटीसँग जबरजस्ती गर्न खोजे, आफ्नो मर्दाङ्गी देखाउन खोजेको होला होइन?
मेरो इच्छा विपरीत मलाई जबरजस्ती गर्न नखोज।
पण्डित बा, तपाईँ मेरो दुध खानुहुन्छ?
नारायण हरि हरि हरि। यो नातिनी उमेरको मान्छेले यस्तो बाहुन पण्डितलाई के भनेको यस्तो
धम्की दिएको तैँले मलाई? बलको खुब घमण्ड छ होइन?
घामड घामड घाम आयो काहीँ नभएको घामड।
Corona uncle,
corona uncle रे।
तपाईँको भागमा परेको कन्याकुमारी कस्तो लाग्यो अङ्कल?
मामफुले मान्छे त राम्रै हो, नाम चाहिँ के पर्यो कुन्नी?
तपाईँहरू दुईजना बसेर परिचय सरिचय अरू के के गर्नुपर्ने हो गर्नुहोस्। अहिले हामी लाग्छौँ होइन त प्रवेश?
हो नि, फेरि हामी यहाँ बस्यो भने तपाईँहरूलाई त्यो गर्न गाह्रो होला।
एकले अर्कालाई बुझ्नुहोस् अनि मात्र जिन्दगीको रेस सुरु हुन्छ।
अनि अङ्कल, ए मेरो मतलब हुनेवाला भिनाजु, अहिले दिदीलाई लिएर जानुहोस्, बाँकी कुरा फोनमा गरौँला।
हस् हस् जाउँ।
जाउँ।
मामफुली यहीँ बसेर कुरा गर्न मिल्दैन?
भइहाल्छ नि।
ल बस। अनि मामफुली तिम्रो नाम चाहिँ के हो नि?
कुसुम। अनि तपाईँ खालि मामफुली भन्नुहुन्छ, के हो त्यो?
खानदानी थेगो मेरो यो। मेरो हजुरबुवा इन्डियाको पेन्सनवाला लाउरे हुनुहुन्थ्यो, मलाई असाध्यै माया गर्नुहुन्थ्यो। जति बेला पनि मामफुली नमिसे बोल्नुहुन्न थियो, त्यही भएर मतिर सरेको।
ए त्यसो पो? अनि आफ्नो नाम त भन्नु भएन नि त।
हो त नि, म त भुसुक्कै बिर्सेछु। मामफुली बिर्खे, बिर्खो बहादुर कुमार हो मेरो नाम, कण्ठ गरिराख।
अनि मलाई यहाँ किन बोलाउनु भएको?
अनि त्यही मामफुलीहरूले तिमीलाई केही पनि भनेनन्?
अह, केही पनि भनेनन् मलाई त।
ओहो मामफुली, मलाई त यहाँ त गाह्रो भयो त।
तपाईँलाई यहाँ गाह्रो भए अन्त कतै जाऊँ न।
कहाँ
होटलमा।
जाउँ नि त, जाउँ।
होइन, यो बुढेसकालमा पनि कति जिउ तन्काएको, अब त भयो। ल ल्याऊ चिया अन्डा।
तिम्रो यो सेवामा पक्कै केही स्वार्थ त हुनैपर्छ, नत्र भने यसरी छत छतमा सेवा गर्न आउँछ तिमीहरू।
अँ, म पर स्त्री हो नि, तिमीलाई एक कप चिया र अन्डा ल्याउँदा स्वार्थ लुकेको देख्यौ? मान्छेलाई भलो गर्ने जमाना त कहाँ हो र यो?
हेर न फेरि रिसायो कि, रिस त तिम्रो नाकको टुप्पैमा छ।
खोइ के के को टुप्पामा छ, तिमीलाई नै थाहा होला। अनि आज कहीँ जानु छ?
किन,
जानु छ भने अलिक छिटो खाना तयार गर्नु पर्यो, होइन भने मेरो लुगा धुने काम छ।
के भयो त? ठुल्यामा हुनुहुन्न र?
हुनुहुन्छ, उहाँलाई मात्रै कति दुःख दिनु भनेर नि।
अहिलेसम्म मेरो केही प्लान त बनिसकेको छैन, बाइचान्स बनिहाल्यो भने मिलाएर गरौँला। सासुबुहारी के के गर्नुपर्ने हो गर जाऊ।
तल आउँदा चाहिँ कप र प्लेट लिएर आउनु नि, म गएँ।
हस् हजुर हस्।
सरो मुसो कोही छैन त पसलमा।
देख्नु भएन, म छु त। तपाईँ आउनुभयो, अरू को चाहियो?
बाँदरको पुच्छर न लौरो न हतियार गरेर त्यति पनि नबुझेको।
त्यो भनेको के हो?
यो होटल चलाएर खाला जस्तो लागेन। कति पैसा हालेर किनेको? बरु यो होटल किनेको पैसा अरूलाई ऋण चलाउन दिएको भए कमसेकम ब्याज त थपेर आउँथ्यो।
मलाई पनि त्यस्तै लागिरहेछ। मैले कुटाइममा पैसा फसाएँ।
ह्याउ, सोच्नु पर्थ्यो पहिले नै। अहिले पछुताएर के गर्नु?
किन्ने मान्छे पाए त यो होटल बेचेर अरू केही काम गर्थेँ।
अब यस्तो बेलामा को आउला र पैसा फसाउन? चाडबाड पनि नजिकै छ। त्यतिन्जेल हेर, त्यतिन्जेलसम्म केही पनि भएन भने केही न केही उपाय निकालौँ न नि। साउनी, कुरै मात्रै भयो, तिम्रो त्यो दिन्नौ?
मेरो त्यो
ह्याउ, तिमी किन आत्तिए कि? मैले रक्सी भनेको।
एकैछिन बस्नुहोस् है, म लिएर आउँछु। अनि अस्तिको साथी खोइ त?
को कहाँ जान्छ मलाई के थाहा। चार खुट्टे जनावरको त गोठा लाग्न सक्दैन, झन् दुई खुट्टेको के कुरो गर्नु। हाय हाय गरेर हाल्नुहोस् साउनी, हाल्नुहोस्।
अरू चाहिएमा थपेर खानु होला, जगमै छ, मेरो भित्र एकछिन काम छ।
नमस्कार श्रीमान अङ्कल।
स्याबास, अब भने म तिमीहरूलाई धन्यवाद दिन्छु।
हामीले श्रीमान अङ्कल भन्दा धन्यवाद दिनेले श्रीमान नै भन्ने श्रीमती खोजिदिँदा के दिनुहुन्छ?
यदि तिमीहरूले त्यस्तो गर्छौ भने म तिमीहरूलाई नगद पुरस्कार दिन्छु। गर्न सक्छौ?
किन नसक्नु, तर हामी उधारोमा काम गर्दैनौँ। अघि प्रवेश।
ठिक भनिस् तैँले, हामीलाई त धेर थोर भए पनि बैना दिनै पर्छ।
ल बैना पनि मराउँ, तर तिमीहरूले काम गर्न सकेन भने?
गर्छौ कि गर्दैनौ त्यो त त्यो कोरोना अङ्कललाई सोधे भइहाल्यो नि।
त्यो बिर्खे खुब केटीको खोजीमा भौतारिँदैछ भन्ने सुनेको थिएँ, कतै तिमीहरूलाई मिलाइदियो क्या हो?
हामीले भन्नुभन्दा उसैलाई सोधे भए विश्वास हुन्थ्यो कि?
हाम्रो विश्वास लाग्छ नि, हामीलाई बैना दिनुहोस्, हामी आजैबाट तपाईँको काममा लाग्छौँ।
आए आँप गए झटारो। लु काम भएपछि मलाई खबर गर्नु, अनि मलाई तिमीहरूको मोबाइल नम्बर दिएर म सेभ गर्छु। ल तिमीहरूको मोबाइल नम्बर सेभ भयो, काम भएपछि मलाई खबर गर्नु। अहिलेलाई म जान्छु।
ल ल, काम भएपछि खबर गरौँ ल।
हेर बाबु, तँ त मेरो एक्लो छोरा हो नि, बुढिसकालको सहारा भनेकै तँ एउटा छस्। तर तैँले त्यो केटीको बारेमा कुरा गरेको विश्वासै लागेको छैन।
मामफुली आफूले पनि गर्दैन, अर्काले गरेको काम पनि विश्वास गर्दैन।
तैँले त्यस्तै कुरा गर्छ, हामीले गर्ने के? के उसैले घरैमा ल्याएको भए हुन्थ्यो, म उसँगै कुरा गर्थ्यो नि। के उसँगै टुङ्गो लगाएर कुरा गरेर आएको भए हुन्थ्यो। बित्थामा रिसाइरहन्छ भने।
अब अर्काको छोरीले पछि घर जाम्ला भनिसकेपछि जबरजस्ती तान्नु मिलेन। जे होस् केटी चाहिँ राम्रै छ, मलाई चाहिँ मन पर्यो।
अब बिहा गर्ने तै हो, तँलाई मन पर्यो भने त भइगयो त। तर उसको कुल खानदान कस्तो छ हामीले पनि त्यही अनुसारको तयार पार्नु पर्यो नि।
मामफुली भर्खरको केटी भेटेको छु, बिहेको हतार नगरिहाल्नु। हामी दुईलाई पनि एक अर्कामा बुझ्नलाई केही समय चाहिन्छ।
अस्ति न त आजै गरौँला भोलि नै गरौँला भनेर फुरफुराउँदै थियो त, अब चाहिँ चेतना आयो।
परेपछि पो थाहा हुँदो रहेछ त, पहिला के थाहा, उसले भनेपछि पो मलाई थाहा भएको।
बुढो बाबाले त्यत्तिकै भनेको होइन, कि पढेर जान्छ कि पढेर।
जसुकै होस् मलाई थाहा भएन। अब मेरो खल्तीमा दुई चार पैसा टुट्नु भएन, बुझ्यौ नि? मामफुली।
घामड घामड घाम आयो काहीँ नभएको घामड।
के तपाईँ वर्षौंदेखि रोगले ग्रस्त हुनुहुन्छ? हस्पिटल धाउँदा धाउँदा निको नभएर दुखी हुनुहुन्छ? यदि यस्तो हो भने नेपाल झाँक्री सङ्घबाट मान्यता प्राप्त वनझाँक्री तान्त्रिक सेवालाई सम्झनुहोस्, जहाँ छोप्ने, काम्ने, मुर्छा पर्ने, नास पिनास, हरदार, जन्डिस, दिन दशा ग्रह शान्ति पार्नुको साथै बच्चाहरूलाई रुन्चे लागेमा झारफुक गरी जन्तर बुटी बाँधिन्छ र आयुर्वेदिक पद्धतिबाट पनि उपचार गरिन्छ। स्थान गोकर्णेश्वर नगरपालिका 5 जोरपाटी ओह्रालो, विश्रान्ति तरकारी बजार गल्लीबाट 50 मिटर पर। प्रमुख झाँक्री दिलकुमार तामाङ। सम्पर्क 9841 4507 90 र 9818 096 872।
बरु तिमी जति पैसा माग्छौ म दिन तयार छु, एउटा रोटी मिलाइदिनु मलाई।
अनि मारी रोटी चाहिँ कस्तो, प्वाल भएको कि नभएको?
बाबा, एक दुई दिन उहाँसँग बसेर आउन मिल्दैन?
नानी, मारी तिमी मेरो केरा खान्छौ?
छि, यो अङ्कल त कति मातेको।
केटी पक्षको पाहुनालाई खुवाउनलाई केटा पक्षले आफैले काटेर गोरुको मासु ल्याउनु पर्छ।
सही हो।
नारायण नारायण हरि हरि। तर त्यो सम्भव छैन, उनीहरूको कुल खानदानमा त्यस्तो चल्दैन।
सही हो।
मैले तिम्रो र राजेशको बिहे गराएर तिम्रो जिन्दगी पनि सुखमय बनाइदिन चाहन्छु।
यो एकान्त ठाउँमा एक्लै केटीसँग जबरजस्ती गर्न खोजे, आफ्नो मर्दाङ्गी देखाउन खोजेको होला होइन?
मेरो इच्छा विपरीत मलाई जबरजस्ती गर्न नखोज।
पण्डित बा, तपाईँ मेरो दुध खानुहुन्छ?
नारायण हरि हरि हरि। यो नातिनी उमेरको मान्छेले यस्तो बाहुन पण्डितलाई के भनेको यस्तो
धम्की दिएको तैँले मलाई? बलको खुब घमण्ड छ होइन?
घामड घामड घाम आयो काहीँ नभएको घामड।
हेलो, ए अधिकारीजी, हजुर हजुर, तपाईँ अहिले कहाँ? ए तारकेश्वर पो? ठिकै छ नि, अब राम्रै छ भन्नु पर्यो नि, चुनाव जितेर आएको परियो नि। अब कर्मचारी मान्छे जहाँ जहाँ भन्यो त्यहीँ त्यहीँ जानुपर्छ। ठिकै छ ठिकै छ। ए ल ल, यो तपाईँको नम्बर मैले सेभ गरेँ, पछि समय मिलाएर म कल गर्छु है त। ल हस् त हस्, नमस्कार। हस्, ल ल राखेँ ल।
नमस्ते सचिवज्यू।
ए नमस्ते नमस्ते, बस्नुहोस् न। के थियो होला यहाँको?
सचिवज्यू, एकल महिलाको अनुदानको फारम भरेको थियो।
एकल महिला आवेदन फारम, एकल महिला। ए भनेपछि तपाईँ अनम्यारिड?
होइन सचिवज्यू, बिहे गरेको 3 वर्षमा उहाँको दुर्घटनामा डेथ हुनुभयो।
ओ सेट, मैले तपाईँको भावनामा चोट पुर्याउन खोजेँ, सरी है। अनि तपाईँको बालबच्चा नि?
21 महिनाको छोरा छ।
दैवको लेखा के भन्नु खै। एक ठाउँमा तपाईँको औँठा छाप छुटेको रहेछ, तल काउन्टरमा हेराएर लगाइदिनु होला है, बाँकी काम सबै तलैबाट हुन्छ है। ल लिनुहोस्।
ए हस् त सर, म लागिहालेँ।
हस् हस्। बिचारी यो वैँसमै यसरी विधवा हुनुको पीडा कस्तो होला।
होइन बाबु, यो जिउ तन्काउने त कोठामै गएर गर्दा हुँदैन?
हुन्छ नि ठुली आमा, अब घर नहुने भाडामा बस्नेले गर्ने नै त्यही त हो नि। हाम्रो त जता गरे नि भयो। अनि तपाईँले चिया पिउनु भयो?
पिइसकेँ मैले, बुहारीले पनि दिएर आएको। तँलाई दुध तताएर दिनलाई कति बेर लाग्छ भनेर हेर्न आएको।
व्यायाम गर्न साथ खाइहाल्नुपर्छ भन्ने छैन, एकछिन ढिलो चाँडो हुँदैमा के फरक पर्छ र? अनि पिर्खे दाइले नि
त्यसको कुरा नगर बाबु, कोही केटी हेरेर आएको हो, कसले देखाएको हो, फुरुक फुरुक भएर। अरे म त के गर्ने होला?
हुन दिनुहोस् ठुली आमा, कुचो लगाउनु पर्ने कसिङ्गर हावाले उडाए जस्तो भयो। हामीले केटी देखाएर कुरो चलाएको भए भोलि गएर यो भएन त्यो भएन भन्ने बाटो हुन्थ्यो। कम्तीमा त्यो ठाउँ त रहेन नि, होइन ठुली आमा?
त्यो त हो बाबु, दुईजना मिलेर घर राम्रो बनाए त हामीलाई पनि राम्रो हुन्थ्यो।
केटाकेटी होइनन् क्यारे, त्यो कुरा त उनले पनि बुझेका होलान् त। हामीले के भनिराख्नु पर्यो र? जाउँ हिँड्नुहोस् तल।
पालिकाले सहयोग गर्ला, यही ठाउँमा केही गर्नु पर्ला भनेर सोचेको थिएँ, त्यो पनि पीडित त भइहाल्यो। अब के गरी घर खर्च चलाउने होला?
कहिले कहिले हामीले खाने होटल किन्ने मान्छे पाए बेच्छु भन्दै थियो, आँट्ने हो त?
केटी मान्छेले चलाउन नसकेको त्यो होटल झन् केटा मान्छेले के चलाउन सक्ला र? फेरि त्यसले कतिमा किने हो, भाउ कति भन्ला?
त्यसले जतिसुकै हालोस् न, त्यसले भनेको भाउ हुन्छ र? भाउ त किन्ने मान्छेको पो हुन्छ त।
भने जस्तो भए त त्यो पनि एउटा विकल्प हुन्छ। त्यसमा लगानी गर्ने पैसा बरु कसैको खाली जग्गा भाडामा लिएर अरू काम गर्दा पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई त।
कसको होला र त्यस्तो जग्गा? भएको आफैले खेती गर्दामै ठिकै छन्, त्यसमाथि काम गर्ने मान्छे पाउनै मुस्किल, आफूले मात्र गरेर साध्य छैन।
जम्न त त्यही होटलमा कति पैसा भन्दा रहेछ।
अहिले चाहिँ सही कुरो गर्यो है। अस्ति म जाँदा साथी खोइ भनेर सोध्दै थिएँ, जाउँ त जाउँ भने त्यो साउनी पनि वास्तवमा नराम्रो चाहिँ होइन। हेर्दाखेरि
ओहो बहिनी तिमी, मैले त यहाँको जिम्मा सम्पूर्ण तिमीलाई दिएर गएको थिएँ, तिमीले पनि व्यापार गर्न छोडेछौ त।
सधैँ एउटै व्यापारमा अल्झेर कहाँ प्रगति हुन्छ र? समय अनुसार त चल्नु परिहाल्यो नि, होइन र? मैले तपाईँको मकैको पैसा दिनु थियो, कति दिउँ दाइ?
हो भो, दिनु पर्दैन, बरु तिमीले नयाँ व्यापार सुरु गरे जस्तो छ, फाइदा कस्तो छ मलाई नि पार्टनर बनाउने हो कि?
व्यापार धन्दामा त एक्लै गरेको राम्रो, पार्टनरमा त झमेला हुन्छ। पछि गएर झगडा गर्नुभन्दा त अहिले साइड लागेको राम्रो।
अनि अहिले कतिजना मिलेर गरेछौ? काम चाहिँ के हो नि?
छौँ तिनजना, काम चाहिँ भनि नहालौँ होला।
म थपिँदा जम्मा चारजना त हुने रहेछ। हुन्छ भने मिलेर काम गरौँ, जति हुन्छ बाँडीचुँडी खाउँला।
मैले मात्रै भनेर हुँदैन, साथीहरूसँग सल्लाह गर्नुपर्छ। के हुन्छ म पछि भनौँला नि है। अहिले चाहिँ मलाई अलिक हतार छ, म जान्छु ल।
हुन्छ हुन्छ, अलि चाँडो खबर गर है, नत्र अन्त सोच्नुपर्छ।
हुन्छ, अहिलेलाई गएँ है त दाइ म।
हानिदिन्छु लम्बै, चलिदिन्छु बम्बई।
ओहो, तिम्रो यो हाउहाउ गर्ने बानी पनि कहिल्यै नजाने भयो है। अनि धेरै पछि भेट भयो त, के छ खबर?
अब तिमी अनिताको बेहुला भएकोदेखि घरबाट बाहिर निस्केकै होइन, अनि कहाँबाट हुन्छ त भेट? म त ह्या गरेर डुलिरहेको छु त।
तिम्रो त्यो बाहेक के नै छ र? अनि अहिले चाहिँ कता हिँडेको नि?
अब कामकाज भएको मान्छे भएको भए पो ठ्याक्कै यहाँ जाने भन्नु, हिँड्दै जाँदा कहाँ पुगिन्छ कहाँ। अनि अनिता र तिम्रो ठिकै छ नि, ठाकठाक ठुकठुक केही परेको छैन नि ह्या गरेर?
किन ठाकठाक ठुकठुक पर्नु? केही कुराको कमी हुनु दिएको भए पो त्यस्तो हुनु।
ए त्यसो भए त ठिकै छ नि त, मैले त कतै ठाकठाक ठुकठुक पऱ्यो कि भन्ठानेको थिएँ, भइगयो नि त ह्या गरेर।
किन र कुकुर डन, तिमीलाई कसैले केही सुनायो? शङ्कास्पद कुरा गर्यौ त।
छैन छैन, कसैले केही सुनाएको छैन। अब लोग्ने स्वास्नीमा कहिले कहिले त ठाकठाक ठुकठुक परिहाल्छ नि, तिम्रो पनि त्यस्तै भयो कि भनेर बुझ्न खोजेको क्या ह्या गरेर।
छैन हाम्रो बिचमा त्यस्तो केही। फेरि लोग्ने स्वास्नीको झगडा भनेको परालको आगो जस्तै त हो नि, साम्य भइहाल्छ।
ए ल त ल, कता जान लागेको, मैले व्यर्थैमा अल्मलाई गरेँ। ल त है, अब छुटौँ ह्या गरेर।
होइन, घरको लोग्ने स्वास्नीको कुरा चाहिँ कसरी थाहा हुन्छ?
कहाँ हराइरहेको तिमीहरू? तिमीहरूसँग एउटा सल्लाह गर्नु थियो।
कस्तो सल्लाह?
मैले मकै पोलेर बेच्ने बेला मसँगै मकै पोल्ने दाइ थियो नि, त्यो वाइफाईवाला, उहाँसँग भेट भएको थियो। हामीसँगै मिलेर काम गरौँ भन्दै थियो।
अँ हुँदैन, त्यो मान्छे त हेर्दै चतुर जस्तो छ, त्यसले त हामीलाई सिँगै खाएर सिँगै निकालिदिन्छ।
बरु हामीले एउटा कामको बैना लिएर आएको छ। ओइ भन्दैन,
तिम्रो त्यो लम्बु साथीलाई भेट्नु पर्यो, कुरा मिलाएर अहिलेको अङ्कललाई पनि जालमा अल्झाइराख्नुपर्छ।
गाईले दुध दिउन्जेल भाँडा त थाप्नु पर्यो नि, होइन र?
मैले तिमीहरूको कुरा बुझेँ, एकपल्ट उसैसँग भेटेर कुरा गरौँ न, कुरा त मिलिहाल्छ नि।
त्यसको जिम्मा तिम्रो, तर ऊ अहिले कहाँ होली?
कोठामै होला नि, अन्त कहाँ हुन्छ र?
जाउ गएर कुरा गरौँ, त्यसपछि त्यो अङ्कललाई खबर गरौँला।
जाउँ न त जाउँ।
घामड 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 आयो काहीँ नभएको घामड।